राष्ट्रपति रामचन्द्र पौडेलको युरोप भ्रमणमा झन्डै 2.5 करोड रुपैयाँ खर्च भएको बाहिरिएको छ। राष्ट्रपति पौडेलको युरोप भ्रमणका क्रममा भएको 2 करोड 43 लाख रुपैयाँ खर्च अर्थ मन्त्रालयले अर्थ विविध शीर्षकबाट परराष्ट्र मन्त्रालयलाई उपलब्ध गराएको हो। राष्ट्रपति पौडेल 29 जेठ 2081 का दिन स्विजरल्यान्ड प्रस्थान गरेका थिए। उनी अन्तर्राष्ट्रिय श्रम सम्मेलनका दौरान सो मुलुक पुगेका हुन्। उनी त्यसपछि जर्मनीको औपचारिक भ्रमणमा पुगेका थिए। यी दुई भ्रमणमा नेपाल सरकारको झन्डै 2.5 करोड रुपैयाँ खर्च भएको अर्थ मन्त्रालयले जानकारी दिएको हो। राष्ट्रपति पौडेलको भ्रमण खर्चसँगै नेपाल भ्रमणमा आएका कतारी राजा शेख तमिम बिन हमादको नेपाल भ्रमणमा पनि सरकारको 2.5 करोड खर्च भएको पाइएको छ। राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका नामबाट आएको छुट्टा छुट्टै खर्च जोड्दा सो बराबर खर्च भएको देखिएको हो। अर्थ मन्त्रालयका अनुसार कतारी राजाको नेपाल भ्रमणमा राष्ट्रपति कार्यालयका नाममा 1 करोड 20 लाख 50 हजार रुपैयाँ खर्च भएको पाइएको हो। राष्ट्रपति कार्यालयलाई सो रकम बराबरको थप बजेट रकमान्तर भएको देखिएको छ। परराष्ट्र मन्त्रालयले कतारी राजाको भ्रमणमा भएको खर्चका नाममा 1 करोड 17 लाख 51 हजार रुपैयाँ थप रकम रकमान्तर भएको छ। यसरी यी दुई निकायका नाममा 2 करोड 47 लाख 1 हजार रुपैयाँ खर्च भएको अर्थ मन्त्रालयले जनाएको छ। 11 वैशाख 2081 मा कतारका राजा दुई दिने भ्रमणको सिलसिलामा नेपाल आएका थिए। उनी नेपाल आएपछि विभिन्न व्यक्तित्वहरूसँग भेटघाट भएको थियो। त्यस समय कतारी राजाको नेपालमा भव्य स्वागत समारोह गरिएको थियो। त्यस समय उनको निकै चर्चा पनि चुलिएको थियो। काठमाडौँका विभिन्न नाम चलेका होटलमा बसेका राजा थानीको लागि यतिको खर्च भएको अर्थ मन्त्रालयले निकालेको हो। राष्ट्रपतिले यसअघि आफ्नो उपचारमा भएको बिरामी खर्च सरकारलाई बुझाएका थिए। सबै खर्च आफूले गर्ने भाषण गरेका राष्ट्रपतिले लाखौंको बिल सरकारलाई बुझाएका थिए। अहिले पनि उनले जम्मा 2 दिन भ्रमण गर्दा निस्किएको खर्च 2 करोड 43 लाख निक्लिएको हो। त्रिवीको नीति तथा कार्यक्रम रोकेको भन्दै प्रधानमन्त्रीसँग झोक्किन सुमना, विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि होइन भन्दै लेखिन् यस्तो स्ट्याटस। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको नीति तथा कार्यक्रम रोकेको भन्दै पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले निकै आक्रोश व्यक्त गरेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीप्रति श्रेष्ठ आक्रोशित बनेकी हुन्। श्रेष्ठले सामाजिक सञ्जाल मार्फत लामो स्ट्याटस लेख्दै राजनीतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने अझै स्पष्ट भएको टिप्पणी गरेकी छन्। उनले प्रधानमन्त्रीलाई विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो भन्दै प्रश्न सोधेकी छन्। उनले सामाजिक सञ्जालमा निकै लामो स्ट्याटस लेख्दै प्रधानमन्त्रीलाई सवाल गरेकी छन्। उनले लेखेकी छन्, विभिन्न तहको समीक्षा पार गरेको त्रिवीको प्राज्ञ टिमले मेहनत गरेर तयार पारेको अपनत्व समेत लिएको दस्तावेज थियो। त्यो रोकिएको कार्यक्रम पत्र पत्रिकामा सार्वजनिक भइसकेको छ। के चाहिँ चित्त बुझेन छ यहाँलाई? सुमना थप लेख्छिन्, त्रिवी प्राज्ञले भन्दा राम्रो काम गर्न सक्छु भन्ने दम्ब हो कुलपतिको। यस्तो हस्तक्षेपले राजनैतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने कुरा झनै स्पष्ट पार्छ। पदेन कुलपति रहनुभएको प्रधानमन्त्रीले 2081 साल श्रावण 15 गते मङ्गलबार त्रिवीको नीति तथा कार्यक्रम रोक्नुभयो। विश्वविद्यालय कार्यकर्ता रिझाउनका लागि हो कि विद्यार्थी र असल प्राध्यापकका लागि हो? सुमनाले लेखेको पुरा स्ट्याटस भने यस्तो छ। त्रिवी प्राज्ञले भन्दा राम्रो काम म गर्न सक्छु भन्ने दम्ब मात्रै हो। कुलपतिको यस्तो हस्तक्षेपले राजनीतिक व्यक्ति विश्वविद्यालयको कुलपति हुनु हुँदैन भन्ने कुरा झनै स्पष्ट पार्छ। अब के हुन्छ, नयाँ नीति तथा कार्यक्रम बनाउने भनेर कति समय झुलाउनुहुन्छ? नझुलाउनको लागि के लेनदेन हुन्छ? कसलाई के पद माग्नुहुन्छ? आखिरी विश्वविद्यालय त आफ्नो कार्यकर्ताको गरिखाने भाँडो न हो। अरू प्राध्यापक र विद्यार्थीहरू मूक दर्शक न हुन्, होइन त? स्मरण रहोस्, नयाँ नीति तथा कार्यक्रम पास गर्न कति समय लाग्छ, के के हेरफेर हुन्छ, हामी हिसाब राख्नेछौँ। सुमनाले भनेकी छन्, 2080 मङ्सिर 27 गते अनलाइन खबरमा प्रकाशित लेख प्रधानमन्त्री कुलपति हुने व्यवस्था हटाउन किन चाहँदैन दलहरूमा। अनेरास्ववियुका अध्यक्ष समीक बडालले दलालहरूले विश्वविद्यालयलाई प्राज्ञिक मर्यादाको रूपमा भन्दा राजनीतिक स्वार्थ पूर्ति गर्ने केन्द्र बनाइरहेको बताएका थिए। त्यही लेखमा तपाईँले भन्नुभएको छ प्रधानमन्त्री कुलपति रहन आवश्यक छैन भनेर। तपाईँकै युवा नेताले राजनीतिक दलहरूको कारण शिक्षा खस्किएको भन्ने उदाहरणसहित दिनुभएको छ। आफै पनि पदेन राजनीतिक नियुक्त नचाहने भनिसक्नु भएको छ। तपाईँको बोलीमाथि अब जनताले विश्वास गर्ने कि नगर्ने? यसो भन्दै श्रेष्ठले प्रधानमन्त्रीलाई प्रश्न गर्दै सामाजिक सञ्जाल मार्फत आक्रोश व्यक्त गरेकी हुन्। सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा बच्न सफल भएका क्याप्टेन मनिष शाक्यको स्वास्थ्य सामान्य बनेको छ। उनलाई आजै डिस्चार्ज गर्ने तयारी भइरहेको छ। अस्पतालका प्रमुख डाक्टर सुनिल शर्माले उनलाई आजै डिस्चार्ज गरिने बताएका छन्। शाक्य डिस्चार्ज हुने खबर आए लगतै ठूलो संख्यामा सञ्चारकर्मीहरू त्यहाँ उपस्थित भएका छन्। क्याप्टेन शाक्यलाई पत्रकारसँग साक्षात्कार गराइएको भने छैन। नागरिक उड्डयन प्राधिकरणले अहिले उनलाई नबोल्न निर्देशन दिएको स्रोतले बताएको हो। दुर्घटनाको विषयमा छानबिन समिति बनेकाले उक्त समितिको प्रतिवेदन नआउँदासम्म बोल्न रोक लगाइएको हो। क्याप्टेन शाक्यलाई अस्पतालका प्रमुख शर्माले अस्पतालका चिकित्सकहरूको दक्षता र मेहनतले शाक्यलाई जोगाउन सकिएको व्यक्त गरे। अस्पतालबाट डिस्चार्ज भए पनि शाक्यको उपचार जारी रहने अस्पतालले जनाएको छ। अस्पतालकी निर्देशक डाक्टर मिना थापाले शाक्यको अवस्था सामान्य हुँदै गएको तर अस्पतालमै राखिरहनुपर्ने अवस्था नभएकाले घरमै बसेर थेरापी र अन्य उपचारलाई निरन्तरता दिनुपर्ने बताइन्। ठूलो दुर्घटनाबाट बाँच्न सफल भएका शाक्य तत्कालै काममा फर्कन सक्ने अवस्था पनि नरहेको अस्पतालले जनाएको छ। त्यसकारण दुर्घटनाका विषयमा क्याप्टेनसँग पत्रकारसँग कुराकानी गर्न रोक लगाइएको छ। सौर्य एयरलाइन्सको विमान दुर्घटनामा परी 18 जनाको घटनास्थलमा नै मृत्यु भएको थियो। मृतक सबैको पोस्टमार्टम गरी शव बुझाएर अन्त्येष्टि पनि भइसकेको छ। मृतक एक विदेशीको प्रक्रिया पुर्याएर शव व्यवस्थापन गरिने भनिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा शव परीक्षणपछि आफन्तले शव बुझेका हुन्। यही साउन 9 गते बुधबार सौर्य एयरलाइन्सको विमान उड्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा नै दुर्घटनाग्रस्त हुँदा विमानमा सवार चालक दलका सदस्यसहित 19 जना मध्ये 18 जनाको मृत्यु भएको थियो। सोही दुर्घटनामा क्याप्टेन मनिष रत्न शाक्य बाँच्न सफल भएका हुन्। दुर्घटनामा घाइते क्याप्टेन शाक्यलाई तत्काल उद्धार गरी सिनामङ्गलस्थित काठमाडौँ मेडिकल कलेजमा ल्याई सघन उपचार कक्षमा उपचार गरिएको थियो। सोही अस्पतालमा उपचाररत शाक्यको आज डिस्चार्ज हुने भएको हो। उनको अस्पतालबाट डिस्चार्ज भए पनि घरमै बसेर उनको उपचार जारी रहने बताइएको छ। अब राष्ट्रिय परिचय पत्रको लागि तस्बिर खिच्दा सिन्दुर र टीका समेत लगाउन पाइने। ख्याल गर्नुहोस्, परिचय पत्र नबनाए यस्ता सेवा सुविधाबाट वञ्चित हुन सकिन्छ। राष्ट्रिय परिचय पत्रको लागि तस्बिर खिच्दा सिन्दुर र टीका समेत लगाउन नपाइने नियम हटेको छ। अब आफ्नो संस्कृति र जातीय पहिचान जनाउने पोषक र पहिरा लगाउन मिल्ने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले जनाएको छ। यसअघि सिन्दुर टीका हटाएर फोटो खिच्न लगाइन्थ्यो, तर जनस्तरबाट आलोचना भएपछि विभागले यस्तो निर्णय गरेको हो। सरकारले सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि अहिले राष्ट्रिय परिचय पत्र बनाउन भ्याइ नभ्याइ छ। फोटो खिचाउनका लागि विवाहित महिलाले सिन्दुर र टीका समेत लगाउन नपाइने नियम भएपछि जनस्तरबाट गुनासो आएको थियो। त्यही गुनासोलाई मध्यनजर गर्दै यो नियम हटाइएको हो। अहिले सबै प्रकारका सार्वजनिक सेवा लिन राष्ट्रिय परिचय पत्र चाहिन्छ। त्यस्तो सेवा लिन राष्ट्रिय परिचय पत्र लिइसक्नुपर्ने समय तोक्दै सरकारले समय सीमा समेत सार्वजनिक गरेको छ। सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न अब नेपाली नागरिकता प्रमाणपत्रको सट्टा राष्ट्रिय परिचय पत्र पेश गर्नुपर्नेछ।
यस्तो सार्वजनिक सेवाभित्र सामाजिक सुरक्षा भत्ता, स्वास्थ्य बीमा र निवृत्ति भरण सुविधा पर्छ। साथै राजस्व सम्बन्धी व्यक्तिगत आयकर दर्ता, सवारी चालक अनुमति पत्र, कम्पनी दर्ता, नयाँ नवीकरणमा समेत सरकारले अब राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको हो। बैंकिङ तथा वित्तीय सेवा, टेलिफोन तथा सिम कार्ड र सामाजिक सुरक्षा कोषको सेवा लिन समेत अब राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरिएको छ। घर जग्गा किनबेचमा समेत यस्तो प्रावधान लागू भएको हो। त्यसका लागि सरकारले सामाजिक सुरक्षा भत्ता, पेन्सन र बीमामा साउन 1 देखि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न निर्णय गरेको हो। राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले पहिलो चरणमा 28 जिल्लामा लागू गर्ने जनाइएको हो। दोस्रो चरणमा आगामी माघ 1 मा 38 जिल्लामा र तेस्रो चरणमा 2082 साउनदेखि 11 जिल्लामा लागू गरिने बताइएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कडेलले सकेसम्म सुगम र सहज रूपमा परिचय पत्र लिन सक्ने जिल्लामा पहिलो चरणमा लागू गरिएको बताएका छन्। पशुपतिनाथ मन्दिरमा जारी कोटिहोम महायज्ञमा नयाँ कथावाचिका चन्द्रकला सखीको इन्ट्री भएसँगै उनको निकै चर्चा चुलिएको छ। मंगलबार लन्डनबाट आएकी उनले बुधबारबाट कथा वाचन सुरु गरेकी हुन्। निकै शालीन भलाद्मी देखिने चन्द्रकलाको वाचन सुन्न र उनलाई हेर्न बुधबार हजारौं दर्शनार्थीहरूको भिड थियो। निधारमा मोटो चन्दन र कानमा फूल सिहुरिएर मधुर मुस्कानसहित आएकी उनलाई व्यासमा उक्लिँदै गर्दा भक्तजनहरूले निकै भव्यताका साथ स्वागत गरे। पहिलेबाटै व्यापक चर्चा भएकाले उनीप्रति भक्तजनहरूमा निकै उत्सुकता थियो। सात समुद्र पार गरेर आएकी कलिलो उमेरकी कथावाचिकालाई हेर्न धेरै उत्सुक थिए। व्यासमा बसे पश्चात उनलाई दुबोको माला पहिर्याइयो, व्यास पूजन गरियो। त्यसपछि सखीले मिठो आवाजमा राम भजन गाउँदै आफ्नो प्रस्तुति सुरु गरेकी हुन्। दिउँसो 2 बजेपछि सुरु भएको उनको वाचनमा धेरैजना मन्त्रमुग्ध भएर उनको वाचन सुनिरहेका थिए। यसभन्दा अघि डाक्टर कान्त भट्टराईले कथा वाचन गरेकी थिइन्। यसभन्दा अघि डाक्टर कान्त भट्टराईले पनि कथा वाचन गरिरहेकी छिन्। हाल यी दुवैको प्रस्तुतिमा दर्शनार्थीहरू झुमिरहेका छन्। डाक्टर कान्त भट्टराई र चन्द्रकला सखीले अबको 24 गतेसम्म कथा वाचन गर्नेछन्। कथा वाचन गर्ने क्रममा दुवैजनाले आफ्नो प्रवचनमा नेपाल राष्ट्र र भगवान पशुपतिनाथको गुणगान गाएका थिए। चन्द्रकला सखीले आफू अध्ययनका लागि केही समयदेखि मातृभूमिबाट टाढा भए पनि नेपाल आमाकै सुपुत्री भएको बताइन्। महायज्ञको सुरुवाती चरणदेखि नै विभिन्न क्षेत्रबाट उपस्थित भएका हजारौं भक्तजनहरूको भिड लागिरहेको छ। यसभन्दा अघि देवी प्रतिभाबाट श्रीमद् भागवत कथा वाचन भएको थियो भने सुप्रसिद्ध कथावाचिका राधिका दासीबाट कथा सुनाउने कार्यक्रम सम्पन्न भइसकेको छ। मानव सेवा फाउन्डेसनले आयोजना गरेको विराट महायज्ञ सञ्चालन भइरहेको यस महायज्ञको देश विदेशमा चर्चा भइरहेको छ। पशुपतिको कैलाश डाँडा क्षेत्रमा 155 जना भन्दा बढी वैदिक ब्राह्मण गुरुहरूबाट कोटी हवन अनवरत चलिरहेको छ। विभिन्न अनेक तण्डु लाचल, 84 पूजन, दुःख निवारण यज्ञ लगायतका पूजापाठ आराधनाका विविध कर्महरू पनि भइरहेका छन्। यही मञ्चमा विशिष्ट पाहुनाहरूलाई सम्मान अभिनन्दन पनि गरिने कार्यक्रमहरू चलिरहेको छ। विभिन्न ख्यातिप्राप्त कलाकारहरू आउने क्रम पनि भइरहेको छ। त्यसैगरी सयौं गुरुहरूको, कलाकारहरूको, अतिथिज्यूहरूको भोजन प्रसादको व्यवस्थापन पनि सुमार्गी भवन क्षेत्रमा भइरहेको छ। त्यस्तै देश विदेशमा रहनुहुने आम नेपालीहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै बागमती किनार क्षेत्रमा 21 करोड दीप प्रज्वलन पनि भइरहेको छ। महायज्ञमा आउने गुरुहरू, अतिथिज्यूहरू, कलाकारहरू, आम भक्तजनहरूलाई बस्ने विशेष व्यवस्था पशुपति आसपासका धर्मशाला क्षेत्रमा गरिएको छ।